नमस्कार सम्पूर्ण यो नगरवासी, राप्ती नगरपालिका, खैरे नगरपालिका सम्पूर्ण नगरवासीहरूमा मेरो नमस्कार, जय नेपाल। मेरो प्रतिबद्धता चाहिँ मैले यो घर दैलो गर्दै गरेको क्रममा धेरै मैले समस्याहरू देखेँ। यो धेरै वर्ष अगाडिको नेतृत्व गर्ने नेताहरूले पनि केही नगरेको देखेँ। त्यस कारणले मेरो प्रतिबद्धता चाहिँ यो छ कि यहाँ जति पनि बस्ती बसेको छ, यो बस्तीमा चाहिँ लालपूर्जाको समस्या रहेछ। यो लालपूर्जा दिलाउने काम म यहाँसँग चाहिँ प्रतिबद्धता जनाउँछु। सँगै सुकुम्बासीको समस्या पनि त्यत्तिकै छ। 80% चेपाङ बस्तीमा पनि त्यत्तिकै समस्या छ। त्यो समस्यालाई चाहिँ अब धेरै कुराहरू छ। अब कोडा साबिकको कोडा गाविस बस्तीमा बस्ने चेपाङ तामाङहरूलाई चाहिँ अहिलेसम्ममा चाहिँ अब बिमारी पऱ्यो भने झोलुङ्गोमा बोकेर ल्याउनु पर्ने अवस्था रहेछ। पढ्नु पऱ्यो भने यहाँ चाहिँ भण्डारासम्म आउनुपर्ने छ उच्च मावि पढ्नलाई। त्यो अवस्थाको समस्या पनि मैले पाएँ। यो मेरो प्रतिबद्धता छ यहाँ यस चाहिँ नगरवासीहरूलाई। कोही ठाउँमा नगर भए पनि, नगरपालिका भए पनि बिजुलीको पोल समेत नभएको ठाउँ पनि रहेछ। यो सबै समस्या देख्दाखेरि मेरो मन चाहिँ एकदम छोएको छ, दुःख लागेको छ। मैले भ्याएसम्म मेरो प्रतिबद्धता मैले जितेपछि यहाँहरूलाई गर्ने कुराहरू जुन अब यहाँ भुइँचालोले भत्काएको घरहरू छ, लालपूर्जा भएको मान्छेले मात्रै पैसा पाएको मैले पाएँ, लालपूर्जा नभएको मान्छेले पैसा नपाएको पाएँ मैले। त्यस कारणले गर्दाखेरि लालपूर्जा नभएको मान्छेको चाहिँ त्यो मान्छे होइन र, उसको चाहिँ घर होइन र, त्यस कारण उनीहरूलाई पनि घर बनाउनु दिनुपर्छ पैसा। लालपूर्जा भएको मान्छेलाई मात्रै पैसा दिने, लालपूर्जा नभएकोलाई चाहिँ पैसा नदिने पनि कुरा भइरहेको रहेछ। त्यसले गर्दाखेरि यस भएका देख्नुभएका सबै साथीहरूले चाहिँ नगरवासीहरूले चाहिँ अरू नदेखे नसुने मान्छेहरूलाई पनि भनिदिनु होला। म धनबहादुर गुरुङले यो गुरुङको बच्चा हो, बोलेको कुरा चाहिँ म सिधा कुरा सिधा काम गर्ने मान्छे हो। म यसरी यहाँहरूको चाहिँ मन म चाहिँ खुसी बनाएर तपाईँहरूलाई चाहिँ जय नेपालको चाहिँ एउटा नारा रुखको चाहिँ छाया चाहिँ तपाईँहरूलाई खुसी शीतलसँग हाँसी खुसीसँग म बनाउन चाहन्छु। यहाँहरूले रुखमा भोट हालेर मलाई यसपालि मौका दिनुभयो भने म तपाईँहरूलाई मेरो सास हुन्जेल तपाईँहरूलाई चाहिँ म सेवा गरेर बस्नेछु भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस। जुटाउँछौ हातहरू, नेपाल उठाउँछौ, रुख चिन्हमा छाप लगाई कांग्रेस जिताउँछौ। लोकतान्त्रिक समाजवाद, नयाँ युगको नयाँ नेपाल, लोकतान्त्रिक गठबन्धन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
समृद्धि र विकास केवल लोकतन्त्रमा मात्रै सम्भव छ। लोकतन्त्रका लागि धन बहादुर गुरुङलाई रुख चिन्हमा भोट हाली चितवन क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्य पदमा विजयी गराउँ। लोकतान्त्रिक गठबन्धन प्रचार प्रसार उपसमिति क्षेत्र नम्बर 1।